सत्ता सञ्चालन गरेको 4 महिनामै बालेन सरकार घेराबन्दीमा पर्न थालेको छ। यति छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार घेराबन्दीमा पर्नुको मुख्य कारण भने विगत लामो समयदेखिको पुरानै समस्याहरू हुन्। विगतमा देउबा, ओली, प्रचण्डले पालै पालो सरकारको नेतृत्व गर्दादेखिकै पुरानो समस्याले अहिले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने घेरिँदै गएका छन्। पुरानै समस्याले नयाँ सरकारलाई पनि नछोडेपछि सरकारले सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने हो। तर सरकार नै होलसेलमा अगाडि बढ्न खोज्दा गौडा गौडामा कठिनाई झेल्नु परेको छ। केही सहकारी पीडितलाई रकम फिर्ता गरेको सरकारले सबै पीडितको रकम फिर्ता गर्ने सुनिश्चितता नगर्दा सहकारी पीडित नै सडकमा ओर्लिए।
हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, या ठुलाको बचत बचत सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ।
सहकारी पीडित मात्रै होइनन्, अहिले सरकारले वासस्थानको सुनिश्चितता नगरी काठमाडौँका खोला किनारका अव्यवस्थित रूपमा बसेका सुकुम्बासीहरू हटाउँदा उनीहरू पनि आन्दोलित भएका छन्। त्यस्तै वर्षौंदेखि समस्याको रूपमा रहेका मिटर ब्याज पीडित आन्दोलनका लागि काठमाडौँ आउँदै थिए। उनीहरूलाई बीच बाटोमै रोक्न गृहमन्त्री सुदन गुरुङ बारा पुगे। गृहमन्त्री गुरुङसँगको वार्ता निष्कर्षमा नपुगेपछि पीडितहरूको एउटा टोली हवाई जहाज मार्फत काठमाडौँ आयो र सरकारी वार्ता टोलीसँग वार्तामा बस्यो। उक्त वार्तामा सरकार र मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति भएपछि उनीहरू घर फर्किए। तर यस्तै समस्या लिएर अहिले लघुवित्त पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। तर यस्ता समस्याको समाधान गर्न छोडेर विभागीय मन्त्रीहरू भने आफ्नै पारामा जिल्ला जिल्ला डुलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङ पूर्व पश्चिम उत्तर दक्षिणको सीमा निरीक्षण गर्न म्याराथन दौडमा छन्। इबी गाडी खोलामा खसेको हेर्न रसुवा पुगेका गृहमन्त्री फेरि दक्षिण सीमातिर लागेका छन्। तर सरकारलाई नै अप्ठ्यारोमा पार्ने खालका समस्या समाधानमा भने सरकार आफै लागेको देखिँदैन। त्यसमाथि सांसद र मन्त्रीहरूकै अभिव्यक्तिले सरकार थप सङ्कटमा पर्दै गएको छ।
अब डी साहबहरूले यो गाउँ सार्नै पर्यो बाटो सम्भव।
गाउँ सार्न पर्ने स्थिति छ। त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो। अब कतिवटा गाउँ घर 42 घरको रहेछ।
हजुरहरूको निर्देशन कुरेर बसेको हामी के गर्ने भनेर 42 गाउँ छ, 42। हजुर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? खै हाम्रो कहाँ हुन्छ, कहाँ हुन्छ?
सरकारका यस्तै कमी कमजोरीलाई आधार बनाउँदै प्रतिपक्षी दलहरू सरकार विरुद्ध कम्मर कसेर लागि परेका छन्। प्रतिपक्षले सरकारमाथि निरन्तर प्रहार गर्दा सत्तारूढ दल रासोपा भने चुक्दै आएको छ। विपक्षी दलहरू सडकदेखि सदनसम्मै आक्रामक रूपमा उत्रिन थालेका मात्रै छैनन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले त एकै दिनमा सरकार ढाल्ने अभिव्यक्ति नै दिन भ्याएका छन्। साथै उनको पछिल्लो गतिविधि र सक्रियता पनि त्यसै अनुरूपको देखिँदै गएको छ। सरकारका लागि यस्ता निर्णयहरू छन् जसलाई सरकारले सामान्य सम्झिएर ठूलो भूल गरिरहेको छ। रवि बालेनले आफ्ना महत्वाकांक्षा र शैलीभन्दा पछिल्लो 3 हप्तामा भएका दर्जन आसपासका आत्मदाहका घटनाबाट चेत्नुपर्ने हो। अहिलेको सरकार नै राजनीतिक रूपमा यति दबावमा छ कि गत वर्षको भदौ 24 गते सिंहदरबार र सर्वोच्च अदालत जलेपछि बनेको जनमतले निकास दिन नसके यो जनमत नै उल्टिने र अहिलेका सांसद समेत त्यसबाट प्रत्यक्ष प्रताडित हुने तथा 90% पात्रले देश छोड्नुपर्ने अवस्था आउन सक्ने विश्लेषण समेत भइरहेको छ।
हिजोको पार्टीहरूलाई बेसगरी गाली गऱ्यौँ, प्राय पार्टीका नेताहरू त मुलुकभित्रै छन् नि, भागेका छैनन् नि।
केही त भागे।
होइन, ती आउँछन्, ती भागेका होइनन्, केही समस्याहरू छ, भागेको म मान्दिनँ अब चाहिँ। तर यो सरकार असफल भयो भने यो क्याबिनेटका कोही पनि 90% यो मुलुकमा बस्न सक्ने अवस्था र म असफल हुने लक्षणहरू पर्याप्त देख्दै आएको छु।
हो, जस्तै
जस्तैमा नजाउँ अहिले।
यो सरकार असफल हुने पर्याप्त लक्षणहरू देख्दै आएको छु मैले। हुन त दुई तिहाईको सरकार हो, त्यतिकै असफल त नहुनुपर्ने हो, तर जुन किसिमको खिचडी सत्तारूढ पार्टीभित्र र विपक्षी पार्टीहरूभित्र पाकिरहेको छ, यसले यो सरकारलाई सजिलोसँग काम गर्न दिँदैन।
पछिल्लो समय आन्तरिक खिचातानीमा रुमलिएको रासोपा आफ्नै नेतृत्वको सरकारमाथि भइरहेको आक्रमणप्रति मौन छ। सरकार विरुद्ध छरिएका भ्रम चिर्न र सत्य उजागर गर्न मन्त्री सांसददेखि पार्टीका पदाधिकारीले समेत अल्छी गर्दा कार्यकर्तामा सन्नाटा छाएको छ। चारैतिरबाट नतिजा नदेखिएको स्वरहरू सुनिन थालेपछि प्रधानमन्त्री शाहले सिंहदरबारमै बसेर संवाद बढाइरहेका छन्, तर प्रधानमन्त्रीले पनि मेसो भेटाउन सकेका छैनन्। मन्त्रीहरूको दौडधुप र खटाइले समेत नतिजा दिन नसकेपछि रासोपामा थप ऊर्जा आउन सकेको देखिँदैन। परम्परागत राजनीतिक शक्ति र स्थापित नेताहरूको विकल्पका रूपमा उदाएका नयाँ शक्तिहरूका लागि वर्तमान समय अग्नि परीक्षा साबित भएको छ। केवल जनभावना र महत्वाकांक्षाका भरमा मात्र राज्य सत्ता चल्दैन भन्ने वास्तविकता पछिल्ला घटनाक्रमले स्पष्ट पारेका छन्। यदि तत्काल आफ्नो कार्यशैली सच्याएर ठोस नतिजा दिन सकेन र प्रतिपक्षको योजनाबद्ध घेराबन्दीलाई राजनीतिक रूपमै चिर्न सकेन भने यो सरकारका लागि गम्भीर सङ्कट मडारिन सक्ने सङ्केत देखिन थालेको छ। त्यसैले पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच गहन संवाद हुनुपर्ने देखिन्छ। बेलैमा सचेत नबन्ने हो भने नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदयको यात्रामा समेत लामो समयका लागि पूर्णविराम लाग्ने खतरा बढ्दै गएको छ।